SWDTM। यसरी SWDTM download भनेर तपाईहरुले सिम्पल सर्च गर्नुहोला, यहाँ हेर्न सक्नुहुन्छ, इन्टर। त्यो पछि यहाँनिर यस्तो टाइपको हाम्रो साइट खुल्छ। यहाँनिर सुरुमा छ, हेर्न सक्नुहुन्छ तपाईहरुले, सफ्टवेयर प्राइभेट लिमिटेड भन्ने छ। यो चाहिँ हाम्रो नेपाली सफ्टवेयर हो। सफ्टवेयर भन्ने कम्पनी छ, त्यसले चाहिँ तपाईलाई रोडको लागि चाहिने SW road भन्ने छ, त्यसै गरी SW canal भन्ने विभिन्न सफ्टवेयरहरू बनाएको छ। निकै नै राम्रो सफ्टवेयर हो, धेरै नै युज हुन्छ मार्केटमा। र यहाँ सिम्पल तपाईहरुले यो download main software private limited भन्ने यसमा क्लिक गर्नुहोला र यस्तो टाइपको तपाईहरुलाई लिङ्क खुल्छ, हेर्न सक्नुहुन्छ। यहाँ यो कम्पनीले बनाएका सफ्टवेयरहरू छन्, हेर्नुहोस् त। यहाँनिर SW road, SW canal, SW feed भन्ने छ, यहाँनिर विभिन्न छन्। SWDTM भन्ने छ, हामीलाई चाहिएको चाहिँ यो हो, हेर्न सक्नुहुन्छ SWDTM भन्ने छ। सिम्पल डाउनलोड सफ्टवेयरमा क्लिक गर्नुहोला, एउटा फाइल डाउनलोड हुन्छ। त्यसलाई राइट क्लिक गरेर रन एज एडमिनिस्ट्रेटर गरिदिनु भयो भने तपाईँको फाइल सफ्टवेयर इन्स्टल हुन्छ है। गाह्रो छैन, लास्टै सजिलो छ, केही गर्नै परेन। डाउनलोड सफ्टवेयरमा क्लिक गर्नुहोला अनि तपाईहरुले सिम्पल राइट क्लिक गरेर रन एज एडमिनिस्ट्रेटर गर्न सक्नुहुन्छ। मैले यहाँनिर तपाईहरुलाई लिङ्क पठाइदिइसकेको छु, डाइरेक्ट यो लिङ्कमा गएर पनि तपाईहरुले डाउनलोड गर्न सक्नुहुन्छ है त। SWDTM भने हामी भोलि अथवा पर्सिको क्लासमा युज गर्छौँ यसको। ल अब स्टार्ट गरौँ है त। सबैजनाले अस्तिकै फाइल खोल्न सक्नुहुन्छ। यहाँ हेर्नुहोस् त, हामीले अस्ति यहाँनिर कोलमको लेआउट बनाएको थियौँ। त्यो पछि हाम्रो फाउन्डेसनमा पनि यसरी यो फाउन्डेसनको लेआउट प्लान बनाएको थियौँ। अब अलिकति आज हामी सेक्सन बनाउनतिर जान्छौँ। म तपाईहरुलाई यो फाइल पठाउँछु। कन्ट्रोल सिफ्ट यस गरेर म सेभ एज गर्न सक्छु। सर्टकट भनेको कन्ट्रोल सिफ्ट यस हो सेभ एजको सर्टकट। सेभ एज भनेको अर्को एउटा फाइल तयार गर्नु भनेर बुझ्न सक्नुहुन्छ, तपाईहरुलाई थाहा छ। ग्रुप 3 डेली ड्रइङ्स र डे 9 भन्ने मैले अहिले बनाएँ, कपी गर्छु यसलाई। ल तपाईहरुले यो खोल्न पनि सक्नुहुन्छ इफ कसैको क्लास छुटेको थियो भने। ल हेर्नुहोस् है, यसरी हामीले अस्ति प्लान बनाएको थियौँ फाउन्डेसनको। अनि मैले तपाईहरुलाई यहाँनिर कोलमहरूको नेमिङ सिकाएको थिएँ। यो नेमिङ अनुसार यो कर्नरको कोलमको के हुन्छ भन्नुहोस् त, यो यसको नाम के हुन्छ? यहाँ लेखेकै छ C1 हुन्छ। र फेस कोलमको नाम के हुन्छ? कसैले भन्नुहोस्, फेस कोलमको नाम के थियो?
C2।
Sir यो मलाई 7 मा कन्भर्ट गरेर पठाइदिनु न सर।
ओके, ल तपाईको भित्रको कोलम भनेको C3 र स्टेयरकेसनिरको तपाईलाई C4 हुन्छ। स्टेयरकेसको लोड क्यारी गर्ने चाहिँ हाम्रो C4 हुन्छ। कन्ट्रोल सिफ्ट यस। अब अटोक्याड 2007 मा पठाइदिनु पर्यो भनेपछि 7 कहाँ छ? यहाँ छ। यसलाई मैले 9 ब्राकेटमा 2007 गरिदिउँ है त। ल ल मैले तपाईलाई नि पठाइदिएँ, ग्रुपमै पठाइदिएँ। ल
हस्, thank you sir.
ल हेर्नुहोस् है, अब यहाँनिर हामीले फाउन्डेसन पनि यहाँनिर फुटिङहरू बनाइसकेका छौँ। साइज कति राखेको थियो भन्नुहोस् त?
5 feet sir.
5 र यसको स्टेयरकेस मुनिको
5 feet.
6 feet, 6 feet.
तपाईहरुले कोड युज गर्न जान्नुभयो होला। मैले तपाईहरुलाई इन्सिट्यु टेस्टबाटै देखाएको छु, तपाईहरुले त्यो कुरा कहिले पनि नबिर्सिनु होला है त। ल अब आज चाहिँ हामी यसको अलिकति थोरै फाउन्डेसनको सामान्य सिम्पल एउटा सेक्सन बनाऊँ है त। सेक्सन बनाउन सिक्छौँ। अब जस्तै हामी यहाँनिरको यो हाम्रो जुन हेर्न सक्नुहुन्छ जुन फुटिङ छ, यसलाई हामी यसको सेक्सन बनाउँछौँ है त। त्यसको लागि सिम्पल हामीले यसैलाई कपी गरेर यतातिर ल्याएर बनाए पनि भयो, अथवा डाइरेक्ट यहीँबाट रेन्डमली स्टार्ट गर्न पनि सक्छौँ। यहाँबाट प्रोजेक्सन लाइन तानिराख्न पर्दैन, किनकि हामीलाई डाइमेन्सन अलरेडी थाहा छ। यो दुईटा लाइन बिचको यो लाइन र यो लाइन बिचको ग्यापिङ 5 फिट हो भन्ने हामीलाई थाहा छ भनेपछि रेन्डमली यहीँबाट बनाउन स्टार्ट गर्दा पनि भयो। र तपाईँहरूले अब यहाँ हेर्नुहोस् ल, अब तपाईँहरूले यसरी यहाँनिर सबै ड्रइङहरू दिएको छ तपाईँहरूलाई। तपाईँहरूले अबदेखि ड्रइङ गर्दाखेरि यहाँनिर भएको ड्रइङ गर्दाखेरि जस्तै यही ड्रइङ गर्नु पर्यो अथवा यहाँनिर भएको कुनै कोलमको ड्रइङ गर्नु पर्यो भने तपाईँहरूले सिम्पल स्क्रिनसट लिनुहोला। यो तपाईँले सपोज अटोक्याडमा बनाउनु पर्यो भने नि स्क्रिनसट लिइदिने यसरी। हेर्नुहोस् यहाँनिर मेरो स्क्रिनसट मैले लिएको छु, स्क्रिनसट लिएँ। त्योपछि अटोक्याडमा आउनु, यहाँ स्क्रिनसट अहिले आयो नोटिफिकेसन, सिम्पल पेस्ट गरिदिनु होला कन्ट्रोल भी गरेर। अब यति गरिसकेपछि अब यहाँ हेर्दै बनाउन सक्नुहुन्छ ल, तपाईँहरूले हेर्दै बनाउन सक्नुहुन्छ। र मैले तपाईँहरूलाई क्याडेस्ट्रल म्यापमाथि ओभरल्याप गर्न सिकाएको थिएँ थिइनँ भन्नुहोस् त?
छैन सर।
किन छैन?
छैन, सिकाउनु भएको छ।
सिकाएको छ है, त्यो हेर्नुहोस्। त्यसरी पनि तपाईँले यसलाई अलाइन गरेर पनि गर्न सक्नुहुन्छ। जस्तै एउटा मैले लाइन बनाउँछु 350 भनेपछि 350 भनेको कति इन्ची आउँछ भन्नुहोस्?
14 इन्ची।
14 होला ल, 14 इन्ची भनेपछि यसलाई
सर तर यसमा त ओभरल्याप गर्न सकिन्न होला नि त, स्केलिङ सिस्केलिङ केही थाहा छैन।
हो, अब तपाईँले यो स्केलमा चाहिन्न भने ओभरल्याप गरेर गर्नुहोस् भन्दैछु मैले। यहाँनिर स्केलिङ थाहा छैन भनेपछि, स्केलिङ थाहा छैन भनेपछि नि ओभरल्याप गरेर स्केलमा ल्याउन सकिन्छ क्या, बुझ्नुभयो?
हजुर।
नोन डाइमेन्सन थाहा भइदियो भने यहाँ हेर्नुहोस् ल, म तपाईँलाई भेरिफाई गरेर देखाउँछु। यसलाई अलाइन गरौँ, सेलेक्ट गरेर एएल हानौँ, यो पोइन्टलाई हामी यहाँ ल्याइदिउँ। सेम प्रकारले यो पोइन्टलाई यहाँ ल्याइदिउँ, इन्टर गरेर यस गरिदिउँ है। यसरी तपाईँहरूले अलाइन गर्नुभयो भने अब अरू डाइमेन्सन तपाईँहरूले सजिलैसँग फाइन्ड गर्न सक्नुहुन्छ। यो अलाइन भइसक्यो, स्केल सिस्केल गरेर ल्याइराख्न परेन। नोन डाइमेन्सन छ भने स्केलिङ गर्न पर्दैन र कहिलेकाहीँ स्केल हाल्दा मिल्दैन, त्यो केसमा पनि नोन डाइमेन्सनलाई युज गरेर क्यालिब्रेट गर्न सकिन्छ। यो भनेको एक हिसाबको क्यालिब्रेसन हो। र अब यसरी यसलाई नाप्छु ल, यो कति आउँछ हाम्रो हेरौँ है। यहाँ हेर्न सक्नुहुन्छ लगभग हाम्रो 14 जति, 14-15 जति आयो, 14 पोइन्ट समथिङ आएको छ, त्यस कारणले यसले 15 देखाइरहेछ। यसरी पनि हामी गर्न सक्छौँ है, इमेजलाई ल्याएर यसरी ओभरल्याप गरेर बनाउन सकिन्छ। बट तपाईँहरू यसो नगर्नुहोस्, यसलाई हाम्रो स्केलमा चाहिन्न भने चाहिँ ओभरल्याप गर्दै गर्दा पनि प्रब्लम हुन्न। यसरी ओभरल्याप गरेर पनि गर्न सक्नुहुन्छ। If scale चाहिन्न भने मजाले ओभरल्याप गर्ने, ओभरल्याप गर्दा सधैँ लामो डाइमेन्सन लिने अनि तपाईँको 1-2 एमएमको तलमाथि हुन्छ त्यो है, 1-2 एमएमको तलमाथि भइ नै हाल्छ। बट यो ड्रइङ लास्टै नै सजिलो छ, यस्तो टाइपको ड्रइङ बनाउन ओभरल्याप गरिराख्न पर्दैन। ओभरल्याप गर्दा बरु झन्झट हुन्छ, ओभरल्याप नगरी गर्ने सजिलो ड्रइङलाई चाहिँ। अब यहाँनिर हाम्रो केसमा फाउन्डेसनको सेक्सन बनाउने भन्दै थियौँ। अब सेक्सन बनाउने हाम्रो दुई तला स्टोरी, टु स्टोरीको लागि भनेपछि पेज नम्बर 32 मा हामी अस्ति आएको थियौँ यहाँ टेबल हेर्न। र यो फाउन्डेसनको यहाँनिर हेर्न सक्नुहुन्छ तपाईँहरूले, सिम्पल आइसोलेटेड फाउन्डेसनको यो लेआउट प्लान यसरी यहाँ देखाएको छ, हामीले बनाइसकेका छौँ भने सेक्सन चाहिँ अब यहाँ हामी यसरी बनाउँछौँ, यसलाई लिएर बनाउँछौँ। त्यसको लागि प्रिन्ट स्क्रिन भन्ने दाब्नुहोस्, किबोर्डमा भएको PRTSC अथवा कन्ट्रोल सिफ्ट यस दाबेर पनि स्क्रिनसट लिन सक्नुहुन्छ। स्क्रिनसट लिनुहोला र अटोक्याडमा आएर कन्ट्रोल भी गर्नुहोस् अनि पेस्ट गरिदिनुहोस्। प्लिज माइक अफ गरिदिनुहोस्, हेर्नुहोस् है, यसरी पेस्ट गर्नुहोस् त। यसरी सिम्पल तपाईँहरूले इमेजलाई पेस्ट गर्नुहोला। कोड सबैसँग छ होला, मैले प्रोभाइड अलरेडी गरिदिइसकेको छु। कोड तपाईँहरूले रटा नै मार्ने पुरै।
सर कति पेज नम्बरमा थियो यो?
पेज नम्बर 30 तिर होला, हेर्नुहोस् न, 29 मा रहेछ, पिडिएफको 29। यहाँनिर हाम्रो डकुमेन्टको चाहिँ 23 छ, यहाँ पिडिएफ रिडरमा चाहिँ यहाँ 29 छ माथि। सिम्पल स्क्रिनसट लिन सक्नुहुन्छ तपाईँहरूले। कोड भेट्नु भएन भने पनि ल मैले यहाँ पठाइदिएँ, यसलाई इन्सर्ट गर्नुहोला।
अब यति भइसकेपछि हामी सजिलैसँग बनाउन सक्छौँ है, धेरै सजिलो छ। यहाँनिर हेर्नु, सुरुमा डाइमेन्सन, केही डाइमेन्सन हेरौँ। यल अथवा बी हामीले हाम्रो केसमा बनाउनु पर्ने छ। अहिले हाम्रो केसमा यसको यल अथवा बी कति हो?
5।
5, त्यो थाहा छ। त्यसै गरी टिएम, टिएम भनेको के हो? टिएम भनेको अस्ति निकालेको होइन,
Footing thickness.
हो यहाँनिर छ है, टिएम भनेर दिएको छ फाउन्डेसनको थिकनेस। हाम्रो केसमा 350 छ, हेर्नुहोस् यहाँनिर याद गर्ने है, 350 14 इन्ची रहेछ। टिएम पनि थाहा भयो तपाईँलाई, यल अथवा बी पनि थाहा भयो। अब यति भइसकेपछि यहाँ यलडी भन्ने छ, डेभलपमेन्ट लेन्थ। यसको लागि तपाईँहरूले सिम्पल पिडिएफमा यसरी किबोर्डमा सर्च गर्न सक्नुहुन्छ। 9.9 समथिङ टेबलमा छ है डेभलपमेन्ट लेन्थ, यहाँनिर हेर्न सक्नुहुन्छ 9.10 मा रहेछ है डेभलपमेन्ट लेन्थ भन्ने यहाँनिर छ। डायमिटर अफ रिबार अनुसार यो डेभलपमेन्ट लेन्थ फरक पर्छ। यो यति थाहा भइसकेपछि अब यहाँनिर हामी आऊँ, अब हामी यहाँनिर आऊँ। अब त्यसपछि सिम्पल हामीलाई सबै डाइमेन्सन थाहा छ भनेपछि सिम्पल एउटा हामी पोली लाइन बनाएर स्टार्ट गर्न सक्छौँ अथवा भर्टिकल कन्स्ट्रक्सन लाइन बनाएर पनि गर्न सकिन्छ, जसरी गरे पनि भयो। यसरी एउटा कन्स्ट्रक्सन लाइन बनाउनुहोस् र त्यसलाई अफसेट गरिदिनु होला 5 फिटले। यसलाई अलिकति सानो पारिदिन्छु म, मलाई के को नोटिफिकेसन आयो। ल, यसलाई सिम्पल स्केल गरिदिन सक्नुहुन्छ तपाईँहरूले यसरी ठिक्कको पार्नलाई। ल, 5 फिटले अफसेट गरिदिनु होला। यो दुईटा लाइन बिचको ग्याप हाम्रो 5 फिट छ है त, हेर्न सक्नुहुन्छ 5 फिट छ है ग्याप। यसरी अफसेट गर्नुहोला र यहाँनिर हेर्न सक्नुहुन्छ यो तपाईँको फाउन्डेसन भयो है। यहाँनिर 29 पेज नम्बरमा थियौँ हामी भनेपछि 29 डाइरेक्ट जान्छु म। र यहाँनिर हेर्नुहोस् है, यहाँनिर तपाईँको यो पार्ट भनेको कङ्क्रिटको हुन्छ है। यो पार्ट हाम्रो पुरै फाउन्डेसन भयो, कङ्क्रिटको हुन्छ। र तपाईँलाई यो फुटिङभन्दा यतातिर यो जुन ग्याप छ, यो ग्याप कतिको हुन्छ भनिदिनु?
50 mm.
75 mm लेखेको छ त।
75 mm लेखिया छ है।
7 छ।
75 mm भनेको 3 इन्ची हो लेखेको छ। जस्ट हेर्नुहोस् तपाईँहरूले, यहाँनिर लेखेको छ 75 mm 3 इन्ची हुन्छ। भनेपछि तपाईँहरूले अब यो लाइनहरूलाई 3 इन्चीले बाहिर अफसेट गरिदिन सक्नुहुन्छ। यो भनेको हाम्रो फाउन्डेसनको लाइन हो है भनेर एउटा कलर दिन सक्छौँ, यसरी कलर दिन सक्छौँ। अनि अब तपाईँहरूले यसलाई 3 इन्चीले बाहिरतिर धकेलिदिने, बाहिरतिर अफसेट गरिदिने। र यो लाइनलाई म अर्कै छुट्टै कलर दिन्छु, ग्रिन कलर दिन्छु। ग्रिन कलर भनेको माटोमा टाँसिएको लाइन, ग्राउन्ड लेभलसँग टच भएको लाइन भनेर बुझ्दा हुन्छ। यति गर्नुहोला। त्यो पछि फेरि यक्सएल इन्टर यच इन्टर गरेर एउटा होरिजेन्टल लाइन यहाँ बनाउन सक्नुहुन्छ तपाईँहरूले। यसरी होरिजेन्टल लाइन बनाउनुहोस् र यो लाइनलाई पनि म ग्रिन कलरै दिन्छु, अर्थात् मेरो बटमको लाइन हो है। बटमको कम्प्याक्टेड अर्थ भन्ने जुन छ यहाँनिर टक्क माटोलाई टच गरेको यो होरिजेन्टल लाइन भनेर बुझ्न सकिन्छ। र तपाईँहरूले के कुरा ख्याल गर्नु पर्यो भन्दा सुरुमा तपाईँले खनिसकेपछि मजाले त्यसलाई ऱ्यामर युज गरेर कम्प्याक्ट गर्नुहुन्छ, समतल पारेर मजाले कम्प्याक्ट गर्नुहुन्छ। त्यो पछि तपाईँहरूले सोलिङ गर्नुहुन्छ र इँटाको सोलिङ गर्नुभयो भने तपाईँहरूले 100 mm भन्दा तपाईँको सानो हुन भएन है। त्यसै गरी तपाईँहरूले ढुङ्गा प्रयोग गर्दै हुनुहुन्छ भने चाहिँ तपाईँको 150 mm भन्दा ठुलो बनाउनु पर्यो है त। ल, जेनेरली एक इँटाको गरिन्छ होइन, होइन त? यसरी इँटाको यो पार्ट यसरी स्ट्रेचर पार्ट देखिने गरी यसरी ओछ्याइन्छ। यो लगभग 115 mm हुन्छ हाम्रो। भनेपछि हामी ठिकै प्रकारले गर्छौँ कि कसरी गर्छौँ भन्नुहोस् त? यो कति हुन्छ हाइट?
भन्नु भएन है कसैले। यो एकचोटि हेर्नुहोस् कसरी इँटाले अच्याउनु पर्छ, 100 mm भन्दा माथि हुनुपर्छ भनेको छ है। ल तपाईँहरूले हेर्नुहोला, मैले जस्ट भन्दै अलिकति कुरो। अब यहाँनिर हामीले सपोज ब्रिकको गर्ने हो भने यहाँनिर सोलिङ 115 mm को हामी हालिदिन सक्छौँ, भनेको कति जति हाल्न सकेला, अथवा 100 mm भनेर यहाँनिर भन्ने छ। तपाईँहरूले 100 mm ब्रिकको सोलिङ गर्नुहुन्छ भनेपछि तपाईँहरूले 4 इन्चीको यहाँनिर अफसेट गरिदिनु पर्यो है त। यसरी अफसेट गर्नु पर्यो 4 इन्चीको, यसरी 100 mm को युज गर्दै हुनुहुन्छ भने चाहिँ है। ल यति गर्नु होला। त्यो पछि पिसिसी कति गर्नु पर्यो?
पिसिसी 3 इन्ची।
3 इन्ची।
3 इन्ची है, 3 इन्ची हानिदिनु होला यसरी। र अब यो तलका सबै यसरी ट्रिम गरिदिए भयो हजुरहरूले, यसरी ट्रिम गरिदिनुहोस्। र यहाँनिर म डाइमेन्सन देखाइदिन्छु, 4 इन्ची, यो 3 इन्ची छ, ल यो 3 इन्ची छ। अब यति भइसकेपछि हामी यहाँनिर टिएम बनाउँछौँ है, टिएम बनाउँछौँ र टिएम हाम्रो कति छ? 14 इन्ची है, अघि भन्नुभएको थियो। यसलाई 14 इन्ची यतातिर लगिदिने। अब यहाँनिर यो लाइन हुन्न, हाम्रो पहेँलो लाइनभन्दा बाहिरतिर यो लाइन हुन्न, यो लाइन हुन्न हेर्नुहोस् त। र यो पहेँलो लाइन माथि पनि जाँदैन, यसलाई उडाइदिने। हेर्नुहोस् हामीले यति बनाइसक्यौँ, हामीले यति गरिसक्यौँ। अब यति गरिसकेपछि तपाईँहरूले खाल्डो कतिको खन्नु पर्यो?
5 फिटको।
5 फिटको। र 5 फिट यसले कहाँदेखि नापिरहेछ हेर्नुहोस् त,
ग्राउन्डदेखि।
यहाँबाट नापिरहेछ हेर्नुहोस् त, यो तपाईँको पिसिसीबाट नापिरहेछ है।
पिसिसीबाट।
पिसिसीबाट नापिरहेछ भनेपछि तपाईँहरूले पिसिसीको लाइन भनेको यो लाइन हो भनेपछि यसलाई अफसेट गरिदिन सक्नुहुन्छ 5 वेट अफसेट गर्न सक्नुहुन्छ 5 फिटले। यसलाई माथि अफसेट गरिदिने, 5 फिटले अफसेट भयो। यसैलाई यसरी तन्काइदिए भयो तपाईँहरूले क्लिक गरेर र यसलाई ट्रिम गरिदिने। हेर्नुहोस् त सेप आइसक्यो। यो रेन्डमली तान्ने ल यतातिर यसरी देखाउनलाई ठिक्क।
सर, त्यो टिएमको भ्यालु कति लिनुभयो?
350 कोड हेर्नुहोस्, 350 भनेको 14 इन्ची है, 350 mm, एमएममा 350 भन्दैछु, कोडमा हेर्नु होला है। ल यति गर्नु होला। अब यति गरिसकेपछि बिचबाट एउटा लाइन तानौँ ल हामी। बिचबाट एउटा लाइन यसरी तान्न सकिन्छ अथवा प्रोजेक्सन लाइनै तान्नु सजिलो हुन्छ। यसरी सेन्टरबाट ल मिड पोइन्टबाट यो लाइन तान्नु होला। एक्सेल इन्टर भी इन्टर गरेर बिचबाट एउटा लाइन तानिदिनु होला चट्टसँग। सेन्टरबाट लाइन बनाएको छौँ र तपाईँहरूले अब पिल्लर बनाउनु पर्यो भने यो लाइनलाई कतिले अफसेट गर्नु पर्ला? कोलम बनाउनु पर्यो भने भन्नुहोस् त, कोलम बनाउनु पर्यो भने कतिले गर्नु पर्ला अफसेट?
350को आधी।
हो, 350 को आधी। हेर्न सक्नुहुन्छ यहाँनिर 14 को छ हाम्रो कोलम भनेपछि तपाईँहरूले सिम्पल अफसेट हानिदिनुहोस् 7ले, यसरी 7ले देब्रे पनि दाहिनेतिर पनि यसरी अफसेट गर्नुभयो भने तपाईँहरूको कोलम पनि तयार भयो। बिचको लाइनलाई उडाइदिने, त्यसको काम छैन। यसरी तपाईँहरूले अफसेट गर्न सक्नुहुन्छ र यसलाई ट्रिम गरिदिनु यहाँदेखि नै यसरी ट्रिम गर्नु, यताको चाहिँ डिलिट गरिदिनुहोस्। ल तपाईँहरूले जसरी स्टार्ट गरे पनि हुन्छ ल, रेक्टेङ्गल बनाएर स्टार्ट गरे पनि भयो।
यो चाहिँ एउटा मेथड भयो गर्ने, विभिन्न मेथड हुन्छ। ल यति गर्नुहोला। अब त्यो पछि यहाँनिर जस्तै यो कोलममा हेर्न सक्नुहुन्छ, यो पिङ्क कलरको लाइन छ एउटा है। पिङ्क कलरको लाइनमा डाइमेन्सन साइमेन्सन केही दिएको छैन। यो बाहिरको ब्ल्याक कलरको लाइन त हामीले बनायौँ, यो ब्ल्याक कलरको लाइनहरू त बनायौँ, बट पिङ्क कलरको लाइनलाई हामीलाई केही कुरा दिएको छैन, कति टाढा बनाउने थाहै छैन हामीलाई। यहाँ हेर्नुहोस् त यो लाइन है, यो लाइन कति टाढा होला यहाँबाट?
50 mm।
50 mm है। ल 50 mm भन्नुभयो। एकचोटि हामी ड्रोइङमै गएर हेरौँ, कोलमको ड्रोइङमा। वेट है,
40 mm होला।
40 mm जति हो लगभग। 50 जी अब यता फाउन्डेसनमा तपाईँहरूले दिँदा हुन्छ, फाउन्डेसनमा अलिकति बढी राख्नुपर्छ है हामीले। कुनमा दिएको थियो है, एकैछिन ल। यहाँनिर हेर्न सक्नुहुन्छ। अब यो चाहिँ तपाईँको बिमको भयो है। तपाईँको याद गर्ने एउटा सिम्पल तरिका थियो, सुरुमा स्ल्याब याद गर्ने, स्ल्याब याद गरिसकेपछि यहाँनिर हेर्न सक्नुहुन्छ 40 छ यसमा, स्ल्याब याद गर्ने। अब स्ल्याब याद गरिसकेपछि तपाईँहरूले बिम, बिम पछि कोलम, कोलम पछि फाउन्डेसन याद गर्ने, त्यसमा बढ्दै बढ्दै जान्छ। स्ल्याबमा 15 20 त्यस्तै दिन सकिन्छ भने 25 30 35 हेरी हेरी दिन सकिन्छ बिममा। त्यसै गरी तपाईँले त्यसको भन्दा कोलमको ठुलो हुन्छ भने सबैभन्दा बढी चाहिँ हामीले फाउन्डेसनमा दिनुपर्ने हुन्छ। फाउन्डेसनमा सबैभन्दा बढी किन दिनपर्छ होला त्यो भन्नुहोस् त कसैले, एनी रिजन? यो कभर किन दिन्छ, क्लियर कभर?
टन्ने खिया नलागोस्।
हो, खिया नलागोस् भनेर इन्भाइरोमेन्टबाट बचाउनको लागि हामीले प्रोभाइड गर्ने गर्छौँ। भनेपछि तपाईँलाई फाउन्डेसनमा चाहिँ अलिकति यो ग्राउन्डमा केमिकलहरू हुनसक्छ, वाटरहरू फ्लो भइरहेको छ, त्यसले चाहिँ अब यहाँ पेनिट्रेट गरेर रडलाई भेट्यो भने चाहिँ त्यो तपाईँको खिया लगाइदिन्छ, त्यस कारणले यसमा चाहिँ बढी दिने गरिन्छ है। अब यसमा अहिले हामीले 40 mm भनेपछि कति इन्च जति दिनु पर्यो भन्नुहोस् त इन्चमा। अब यहाँ हेर्नुहोस् है, अब यहाँ हेर्नुहोस्, यहाँ हेर्नुहोस्। अब तपाईँहरूले यसमा चाहिँ ठ्याक्कै यसरी प्रिसाइजली दिइराख्न पर्दैन। तपाईँले जस्तै कोलमको यो बनाउनुहुन्छ नि, यो कोलमको दिएको छ हेर्नुहोस्, यसमा तपाईँलाई सबै प्रिसाइजली गर्नु पर्यो। तपाईँले यसमा मजाले प्रिसाइजली सबै डाइमेन्सन दिनु पर्यो, बट यसमा चाहिँ यहाँ कोडमा यहाँ हाम्रो दिएको पनि छैन, यहाँनिर कति टाढा भनेर दिएको छैन भनेपछि तपाईँहरूले यति फिक्स टाढा हो भनेर नदिँदा पनि हुन्छ। त्यसै गरी तपाईँको यो जुन यहाँनिर हेर्न सक्नुहुन्छ रिबारहरू छ नि, यो जुन स्पेसिङ, चुरीहरूको स्पेसिङ हेर्नुहोस् त, यसको कति स्पेसिङमा राखिया होला यो भन्नुहोस् त?
4 इन्ची।
4 इन्ची 6 इन्ची त्यस्तैमा दिन्छौँ होइन हामी। कुनै कुनै जोनमा तपाईँलाई कुनै कुनैमा तपाईँलाई 75 mm पनि दिने गरिन्छ, कुनैमा 125।
L/4 4 इन्ची, अर्को L/2।
एकैछिन पर्खनु ल, म एउटा ड्रोइङ देखाउँछु तपाईँहरूलाई। अब यसमा ठ्याक्कै एक्ज्याक्टली नदिएर टेन्टेटिभली राख्न पनि सकिन्छ भन्ने हिसाबले एउटा तपाईँहरूलाई ड्रोइङ देखाउँछु। यसमा थियो होला है, हेरौँ ल। एकैछिन टाइम लाग्छ फेरि फाइल खोल्न चाहिँ टाइम लाग्छ कहिलेकाहीँ है। लेआउटहरू धेरै रहेछ, त्यही भएर टाइम लियो यसले। ल यसमा छ, यहाँ छ है। ल हेर्नुहोस् ल, यहाँ हेर्नुहोस् ल, जस्तै यहाँनिर 8 mm डायमिटर तपाईँलाई 150 mm को सेन्टर टु सेन्टरको स्पेसिङमा भनेको छ यो, यसमा पनि 150कै भनेको छ है। बट यो मेजर गरौँ ल, कति छ भन्नुहोस् त? 150 छ स्पेसिङ यहाँ?
छैन, 600 जति छ।
छैन। 150 किन राखेन?
डन्डी आउँछ भने।
हो, यो ड्रइङ नराम्रो हुन्छ के, बुझ्नुभयो?
देख्दैन थियो होला।
ड्रइङ तपाईँलाई गजाङ गुजुङ हुन्छ। 150 राख्दाखेरि तपाईँलाई यसरी डन्डीहरू यहाँ गजाङ गुजुङ यसरी आइदिन्छ क्या। यो त हामीले त घटाएको हो नि त, रियलमा त ठुलो हुन्छ, रियलमा चाहिँ अलिकति राम्ररी बस्छ, बट यो हाम्रो त कम भएको छ नि, त्यो घटेको छ नि त। लास्टमा प्रिन्ट गर्दा स्केल गरेर गर्छौँ अझ घटाएर, त्यस कारणले अब यो अलिकति बढी क्राउडेड हुन्छ भनेर यसरी हल्का स्पेसिङ गरिन्छ। बट तपाईँले यहाँ जरुरी मजाले लेख्नुपर्छ, यसरी क्लियर तरिकाले देखाउनु पर्यो कि यो डन्डीहरू चाहिँ यतिको स्पेसिङमा हुन्छ है भनेर मजाले देखाउनु पर्यो है त। यसरी लेखेर देखाएको केसमा चाहिँ यो एक्ज्याक्टली यसरी नराख्दा पनि हुन्छ। एक्ज्याक्टली राख्दाखेरि प्रब्लम के आउँछ तपाईँहरूलाई थाहा छँदैछ, अलिकति क्राउडेड हुन्छ, ड्रइङ यति राम्रो हुँदैन। र अब धेरै केसमा चाहिँ तपाईँलाई धेरै केसमा यसलाई कसरी देखाउन सकिन्छ भन्दा पनि अझै अर्को मेथड पनि हुन्छ। के भन्दाखेरि तपाईँलाई यो 8 mm 150 mm को छ नि यो, यसमा ठ्याक्कै छैन ल, यसमा भर्टिकल दिएको छैन। अर्को एउटा ड्रइङ थियो, म त्यसमा देखाइदिन्थेँ, ठ्याक्कै छैन है, छ कि हेरौँ है, एउटा थियो है, पख्नु ल, यसमा होला है। यो भनेको चाहिँ सफ्टवेयरले निकालिदिएको ड्रइङ हो, अलिकति हेर्दा नराम्रो छ होला। यो चाहिँ सफ्टवेयरले निकालिदिएको ड्रइङ हो, अटोमेटिक सिएसआई रेबिट भन्ने छ। हेर्नुहोस् त यहाँनिर यो तपाईँहरूले यो के हो भन्नुहोस् त, यो रिबार हो कि होइन? हो नि, बिममा लाग्ने रिबार।
हजुर, चेयर हो, चेयर।
बट यहाँनिर हेर्नुहोस् त, बिचमा रिबार देखाएको छैन, बिचमा रिबार देखाएको छैन। र के लेख्या छ भन्दाखेरि तपाईँलाई 2 लेग 2 लेग 4 लेग, तपाईँलाई 6 लेग हुन्छ, तपाईँहरूलाई थाहा छ होला। 2 लेगको तपाईँले स्टेरपहरू हाल्नु पर्यो, 8 mm डायमिटरको 125 mm को डिस्टेन्समा हाल्नु पर्यो भनेर यसरी देखाइदियो है। यसरी देखाउन पनि सकिन्छ। यसरी देखाइदियो भने यहाँ प्रत्येक रिबार बनाउन परेन नि त, अनि ड्रइङ राम्रो भयो। अब यहाँ प्रत्येक रिबार बनाउन गएको भए हामीलाई गाह्रो पर्थ्यो कि, क्राउडेड हुन्थ्यो ड्रइङ धेरै। त्यस कारणले यस्तो केसमा पनि हामीले यसरी इन्डिकेट गर्न सक्छौँ र यो चाहिँ अब अलिकति बेस्ट मेथड भयो, यसरी पनि हामी गर्न सक्छौँ। सेम प्रकारले यहाँनिर अहिले हामीलाई ठ्याक्कै यहाँनिर देखाउन पर्दैन भनेपछि तपाईँहरूले एक्ज्याक्टली प्रिसाइजली नै देखाइदिनु पर्दैन यो केसमा, बट कुन केसमा देखाउनु पर्छ, कोलममा यहाँनिर मजाले प्रिसाइजली देखाइदिनु पर्यो तपाईँहरूले, यसको सेक्सनमा मजाले प्रिसाइजली देखाइदिनु पर्यो है। अहिलेको केसमा चाहिँ हामीलाई सिम्पल 1 इन्ची नै अफसेट हाने पनि 2 इन्ची नै अफसेट हाने पनि नो प्रब्लम। 2 इन्ची भनेको 50 mm जति हुन्छ, अथवा तपाईँले डाइरेक्ट पोइन्टमा पनि भ्यालु हालिदिन सक्नुहुन्छ, 40 mm लाई यता इन्चमा कन्भर्ट गरेर गर्न पनि सक्नुहुन्छ। ल यसरी गरिदिनु होला, अहिले 2 इन्चीको गरिदिनुहोस्, नो प्रब्लम। यसरी तपाईँहरूले गर्न सक्नुहुन्छ है। यहाँनिर पनि हामीले अहिले एक्ज्याक्ट देखाउँदैनौँ ल, यो जुन तपाईँलाई यो हाम्रो पेपरसँग पर्पेन्डिकुलरली जुन गएको छ नि यो रडहरू सर्कलहरू छ नि ब्लू कलरको, यो पनि अहिले हामी एक्ज्याक्टली नहाल्न पनि सक्छौँ है। यसलाई अफसेट गरिदिनुहोस् 2 इन्चीले। अनि तपाईँहरूले बेस्ट भनेको तल यसरी लास्टमा डिटेलमा लेखिदिन सक्नुहुन्छ, यति एमएम छोड्नुपर्छ, क्लियर कभर यति भनेर तपाईँहरूले डिनोट गरिदिन सक्नुहुन्छ है त। ल यति गर्नुहोला। त्यो गरिसकेपछि तपाईँहरूले यहाँनिर एउटा ब्रेक लाइन प्रोभाइड गर्नुहोस् ल, यहाँ माथि लगभग यहाँनिर एउटा ब्रेक लाइन प्रोभाइड गरिदिनुहोस्। अर्थ अफ गर्ने, यन ड्र गर्ने, यसरी यन जस्तो, त्यो पछि यहाँ ल्याउने र माथिकोलाई ट्रिम गरिदिनु भयो भने तपाईँहरूको ब्रेक लाइन जस्तो तयार हुन्छ। हेर्नुहोस् त, रेडी भयो है। अलिकति फिट इन्चेसमा गर्दा यस्तै टाइपको प्रब्लम आउन सक्छ, ठ्याक्कै एक्ज्याक्ट भ्यालु हामी हाल्न सक्दैनौँ कहिलेकाहीँ, हाल्न चाहिँ सकिन्थ्यो बट क्यालकुलेट किन गरिराख्ने, टेन्टेटिभली हाल्दा हुन्छ भन्ने हिसाबले हो।
हाल्न चाहिँ सकिन्थ्यो। मैले तपाईहरुको लागि एउटा ड्रइङ बनाइसकेको छ। यसमा सेक्सनको लागि, फुटिङको सेक्सनको लागि छुट्टै ड्रइङ चाहिँ बनिसकेको छ है। मैले तपाईहरुलाई अस्ति पनि देखाएको थिएँ। यसमा हाम्रो छ होला है। वेट वेट वेट, अर्कै फाइल खुल्यो, यहीँ थियो कि हेरौँ है। बिम DXF, ठिकै छ, अहिले छोडिदिउँ। यसरी ब्रेक लाइन दिनु होला। त्यो यति गरिसकेपछि तपाईहरुले फेरि एउटा पोली लाइन तान्नु होला यहाँनिर है। यहाँ तपाईहरुले लगभग कहाँनिर तान्नुहोस् भन्दाखेरि यहीँनिर तानिदिँदा हुन्छ, लगभग यहीँनिर यसरी पोली लाइन यहाँदेखि यहाँसम्म तान्नु होला। त्योभन्दा अगाडि यसलाई ट्रिम गरिदिनुहोस्। यो हाम्रो देखिन्न, यहाँनिर देखिन्न, यो पार्ट ट्रिम गरिदिनुहोस् त। यो पार्ट तपाईहरुले हटाइदिँदा हुन्छ, यो पार्टमा ट्रिम हटाइदिनु होला किनकि सेक्सन हो हाम्रो, देखिन्न त्यहाँनिर। अब यति भइसकेपछि चाहिँ तपाईहरुले सिम्पल अर्थ अन गर्ने अनि यहाँबाट यहाँदेखि यहाँसम्म लाइन तान्नुहोस्, यति है। हेर्नुहोस् त, यति तान्नु ल, यति तान्नु, यति तान्नु। र अब यो लाइनलाई के गर्यो भने दुईतिर बराबरी जाला भन्नुहोस् त, के गरौँ भन्नुहोस् त। यो लाइनलाई म दुईतिर बराबर ल्याउन
एरे।
मुभ गरिदिन्छु है, यसरी मुभ गरिदिन्छु म वानले। हेर्नुहोस् त, वानले मुभ गरिदिएँ, यो इक्वल्ली दुईतिरै आएको छ, यता पनि एक छ र यहाँदेखि यहाँसम्म पनि यसको डाइमेन्सन एक छ, स्पेसिङ हेर्न सक्नुहुन्छ। यसरी गर्ने। अब यसरी गरिसकेपछि म के युज गर्नु फास्टको लागि, छिटो बनाउन के युज गर्छु भन्नुहोस् त। यो लाइनलाई सिमिलर यतातिर बनाउन म के गर्नु, एरे है।
एरे।
सेलेक्ट गर्नुहोस्, AR command दाब्नु होला एरेको लागि, र तपाईहरुले पाथ एरे युज गर्नुहुन्छ। र पाथ भनेको चाहिँ तपाईहरुको यो भर्टिकल लाइन सेलेक्ट गरिदिनु होला, तपाईहरुको एरे भइसकेको छ। र यहाँनिर तपाईहरुले बिट्विनमा गएर 4 भ्यालु हालिदिनु भयो भने हुन्छ, 4 भ्यालु हालिदिनुहोस्, स्केप गर्नुहोस्, तपाईको एरे कम्प्लिट हुन्छ है, एरे कम्प्लिट हुन्छ। यो पार्ट माथि गएको छ केही, अब यसलाई म मुभ गरेर तल ल्याइदिन्छु, थोरै मुभ गरेर तल ल्याउँछु, कन्टिन्यू यता तलसम्म ल्याइदिन्छु, यसरी यति गरिदिन्छु। ल हेर्नुहोस् त, यति गरेँ, यहाँ पनि लगभग ठिकै भयो, यहाँ पनि ठिक्क भयो। सुरुबाटै गर्दा यहाँबाटै तानेर गरिदिँदा नि हुन्थ्यो, नो प्रब्लम, जसरी गरे पनि हुन्छ। हेर्नुहोस् त, यहाँ चाहिँ अहिले ठ्याक्कै फोनै हालिदिएँ मैले। र यति गरिसकेपछि तपाईँहरूले एरेलाई फुटाउनु होला, फुटाउँदा सजिलो एक्सप्लोड हानिदिनुहोस्, त्यसको लागि यक्स इन्टर, त्यो गर्नुभयो भने तपाईँको एरे बनेर यो फुटिसक्यो। र यो लाइन हामीलाई चाहिन्न, यसलाई उडाइदिने है। ल यति गर्नुहोस् त, अनि फेरि कन्टिन्यू गरौँ ल। मैले तपाईँहरूलाई स्टेयरकेसको ट्राई गर्नुहोस् भनेको थिएँ, कसैले ट्राई गर्नुभएको छ? कसैले ट्राई गर्नुभएको छ स्टेयरकेसको? यो चाहिँ हाम्रो डिजाइनवाला भयो। स्टेयरकेसको कसैले ट्राई गर्नुभयो? सायद कसैले गर्नुभएको छैन।
छैन।
तपाईँहरू प्लिज कोड हेर्नुहोस् र गर्नुहोस् न है, ट्राई गर्नुहोस् न, कोड हेरेर ट्राई गरेर बुझाउनुहोस् ल। स्ट्यान्डर्ड राम्रो पारेर बनाउनुहोस् ल। म तपाईँहरूलाई यो रिफरेन्स फाइल पनि पठाइदिन्छु, यसरी गर्नुहोस् भनेर रिफरेन्स फाइल पठाइदिन्छु, अनि तपाईँहरूले नि बनाएर पठाउनु होला, दामी पाराले बनाउनुहोस्।
यो सबै फाइलहरू 7मै पठाइदिनु होला नि सर।
7मै?
हजुर सर, म 14 चलाइरहेको छु त्यही भएर सर।
ए ओके ओके, लेटेस्ट हाल्नु भएको छैन तपाईँले?
छैन नि सर, म म्याकबुक चलाउँछु अनि फेरि यो।
ए म्याकबुक हजुरले कुन हाल्नु भएको छ म्याकबुकमा? क्याड चाहिँ 14को क्र्याक हाल्नु भएको कि
14को हो सर।
14को कि क्र्याक के भन्नु के हाल्नु?
क्र्याकै हो सर, क्र्याकै हो सर।
ए क्र्याकै हो।
हजुर सर।
ए म्याकमा क्र्याक चाहिँ छिर्यो भनेपछि।
हजुर सर, त्यो राख्न त राखेको छु, फेरि मलाई राख्न आउँदैन कि त्यही भएर।
ए ठिक छ ठिक छ।
हस्।
यो ट्राई गर्नु ल। ठ्याक्कै यो हाम्रो कोडमा यो तिनवटा यसरी दिएको छ, तिनवटा छुट्टै दिएको छ, अनि यहाँनिर सेक्सन पनि दिएको छ। यो फ्लाइटको तपाईँहरूलाई सब रिबारको डिटेल पनि दिएको छ, सबै डिठो सार्ने हो, तपाईँहरूले केही पनि गर्नु पर्दैन। जस्ट तपाईँहरूले आफ्नो केसमा अलिकति स्प्यानहरूको फरक होला। यहाँनिर कोडमा छ, मैले अस्ति पनि भनेको थिएँ, एकचोटि ट्राई गर्नुहोस् न भनेर भनेको थिएँ। यो स्टेयरकेसको है त, स्टेयरकेसको पोर्सन तपाईँहरूले ट्राई गर्नुहोस्। यहाँ छ है, हेर्नुहोस् त, ठ्याक्कै यही ड्रइङ हो नि अहिले हामीले हेरेको। यहाँ ठ्याक्कै यही ड्रइङ हामीले हेरेका थियौँ अहिले। हेर्नुहोस् त, तिनवटा पार्ट, ठ्याक्कै तिनवटा पार्टको यहाँनिर मैले तपाईँहरूलाई अहिले देखाएँ पनि। ठ्याक्कै यति बनाइदिए पुग्यो कि तपाईँहरूले। सरी, तपाईँहरूले जस्ट यसलाई स्क्रिनसट लिने, आउने अटोक्याडमा अनि कपी गरिदिने मात्र हो, त्यति हो, बनाइदिए पुग्यो, कपी गरेर बनाइदिए पुग्यो। यो पनि तपाईँले अलरेडी बनिसकेको छ, यो बनिसकेको छ हाम्रो केसमा, तपाईँहरूले बनाइसक्नु भएको छ। हेर्नुहोस् त, यहाँनिर सेक्सनमा छ है, यहाँनिर सेक्सनमा बनिसकेको छ। यसलाई चट्ट चाहिने पार्ट जतिलाई कपी गर्ने, नचाहिनेलाई हटाइदिने। यहाँ एउटा बिम राख्न बाँकी छ, यहाँको बिम राख्न ट्राई गर्न सक्नुहुन्छ तपाईँहरूले। यहाँ चाहिँ हामी पछि बनाउँछौँ बिमको लेआउट बनाइसकेपछि। स्टेयरकेसको ट्राई गर्नुहोला र पठाउनु होला है त। ल, यति बनाउनुहोस्। अब यति बनाइसकेपछि हामी यहाँनिर हेर्न सक्नुहुन्छ, यहाँनिर तल, अब यहाँनिर हामी यो तलको रिबारहरू बनाइदिन्छौँ। यहाँनिर तलतिर हेर्न सक्नुहुन्छ, यसरी डन्डीहरू बिछ्याइन्छ। अब यो डन्डीको जाली जस्तो बिछ्याइन्छ। अब त्यसको लागि सिम्पल तपाईँहरूले कति अफसेट गरिदिने तलको लाइनलाई,
2 इन्चीले।
कति
2 इन्ची।
1.5 इन्च होला।
तपाईँहरूले कभर ब्लक थाहा छ तपाईँहरूलाई? कभर ब्लक थाहा छ होला। त्यहाँनिर कति कति लेख्या हुन्छ भन्नुहोस् त?
40, 50।
कभर ब्लक सबैलाई थाहा छ। कभर ब्लकको पनि तपाईँलाई टाइप टाइप हुन्छ। है, यो चाहिँ तपाईँलाई एउटै टाइपको कभर ब्लकमा तपाईँलाई तिनतिर हेर्नुहोस् त, यहाँनिर यसरी ग्रुप टाइपको हुन्छ।
4।
यसमा 20, यतातिर 25 रहेछ, अर्कोतिर 40 होला। त्यसै गरी यसमा कति 4तिर छ होला है, सायद 4तिर भएको यस्तो टाइपको हामी पाउन सक्छौँ। 20, 25, 40, 50। अब यसरी गर्दा चाहिँ तलतिर चाहिँ 50तिर पारेर पनि गर्न सकिन्छ, 2 इन्ची जति गरेर पनि गर्न सकिन्छ यहाँनिर है। यहाँनिर लगभग 2 इन्ची हाम्रो अफसेट गरेको छ, 3 इन्चीको यहाँनिर छ, यतातिर छोडेको छ, 2 इन्ची गर्न सक्छौँ अहिले हामीले। यहाँनिर चाहिँ कभर ब्लक यसरी हालिन्छ है, कभर ब्लक हाल्नुपर्छ। अनि तपाईँहरूले साइटमा जाँदा पनि ख्याल गर्नुहोला, के हुन्छ भन्दाखेरि यहाँनिर कभर ब्लक राखेको हुन्न, तपाईँलाई सिम्पल त्यो गिटीहरू राखिन्छ, इँटाहरू राखिन्छ। अनि त्यो गिटीहरू राख्दैपछि चाहिँ त्यो चिप्लिन्छ नि त गिटीहरू, अनि चिप्लिसकेपछि त्यो रड फेरि तलै झरिदिन्छ क्या, रडहरू तलै झरिदिन्छ। अनि त्यत्तिकैमा त्यो तपाईँलाई वर्करहरूले कास्टिङ गरिदिन्छन्। त्यो गर्न चाहिँ हुन्न, तपाईँहरूको पछि रडहरू त्यो खिया लाग्छ, छिटै कोरोजन हुन्छ। अब यहाँनिर हामी अहिले चाहिँ 2 इन्ची गरिदिउँ हाम्रो केसमा, अफसेट गर्नुहोस् 2 इन्ची। कभर ब्लक तपाईँहरूलाई थाहा छ होला, 2 इन्ची यति गर्नुहोला। त्योपछि सेम प्रकारले तपाईँहरूले यो साइडमा पनि 2 इन्ची जति छोड्न सक्नुहुन्छ, यो साइडमा पनि यतातिर अफसेट गरिदिनुहोस् ल पहेँलो लाइनलाई भित्र। यति गरेपछि यहाँ फिलेट गरिदिनुहोस् यहाँ। ल, यसरी फिलेट गरिदिनुहोस् र यो माथिको यो जुन हाम्रो पार्ट छ यसलाई कति राख्ने, यहाँनिर हेर्न सक्नुहुन्छ। यसले यहाँ दिएको छैन ल, यहाँ डाइमेन्सन दिएको छैन। यसलाई लगभग जेनेरली कति राखिन्छ होला थाहा छ कसैलाई? ल 3 इन्ची जति राख्थ्यौँ है, 3 इन्ची, ल 3 इन्ची जस्तो राखिन्छ।
3 इन्ची।
र यो यता पनि उडाइदिउँ, यसलाई हटाइदिउँ। ल यसरी गर्न सकिन्छ। हेर्नुहोस् त यो भयो है, यो भइसक्यो। अब यहाँको यो यस्तो सानो सानो पार्ट ट्रिम गरिदिने तपाईँहरूले, यहाँ पनि ट्रिम गरिदिने। अब हेर्नुहोस् त यहाँ हाम्रो माटो हुन्छ, यो पछि हामीले सोलिङ गर्छौँ, त्यो पछि हामी पिसिसी गर्छौँ, त्यो पछि यहाँ हाम्रो फाउन्डेसन हुन्छ। थिकनेस राखेको छ 14 इन्ची। ल यति गर्नु होला। त्यो पछि अब यहाँनिर हामी रिबार डन्डी राख्छौँ र यो डन्डी कतिको हुन्छ?
12को।
12को। तपाईँले यहाँनिर टेबलमै हेर्नु भएको थियो 12को भनेर थियो हाम्रो केसमा। 2 स्टोरी बिल्डिङको लागि यहाँनिर 12 भनेर दिएको थियो है। यहाँ हेर्न सक्नुहुन्छ यो टेबलमा आएर तपाईँहरूले हेर्ने हो। त्यसै गरी 3 स्टोरी बिल्डिङको लागि हामी यहाँनिर हेर्न सक्छौँ। यहाँनिर हेर्न सक्नुहुन्छ स्टेयरकेसको यहाँनिर चाहिँ 16 युज हुने रहेछ है। सबैतिर 12 हुन्छ भनेर पनि याद नगर्नु। यो तपाईँहरूले सकेसम्म यो कोड पढ्न जान्नुपर्छ अनि बरु एकचोटि आउने रिभाइज गर्ने अनि त्यो अनुसार डिजाइन गरिदिने। यहाँनिर हेर्न सक्नुहुन्छ यहाँनिर चाहिँ 16 हुने रहेछ है। यति कुरो याद गर्नु होला। मैले 3 स्टोरीको देखाउनुको रिजन त यो, सबैमा 12 हुन्न है। एकचोटि कोडमा आउने अनि हेर्ने, त्यो गर्दा बेस्ट हो। 2 स्टोरीको लागि चाहिँ तपाईँले 12 हाल्दै भइ नै हाल्यो। अब यहाँनिर 12 mm को डन्डी हुने रहेछ है त। भनेपछि तपाईँहरूले सिम्पल के गर्न सक्नुहुन्छ भन्दाखेरि अब यहाँनिर हामी त्यो डन्डी बनाउनको लागि चाहिँ सिम्पल सर्कल बनाइदिउँ है त। सर्कल बनाइदिउँ। सर्कल बनाउँदाखेरि यसो गरौँ ल, सर्कल यतातिर बनाएर यहाँनिर ल्याएर फेरि मुभ गर्नुको सट्टा हामी एउटा अप्सन युज गरौँ ल। यहाँ हेर्नुहोस् है, यो सर्कलको मुनि छ एउटा हाम्रो 10 10 रेडियस भन्ने अप्सन छ ल। 10 10 रेडियस, यो मैले तपाईँहरूलाई अस्ति देखाएको थिएँ। टेन्जेन्ट टेन्जेन्ट दुईवटा टेन्जेन्ट दिने, त्यो पछि एउटा रेडियस हालिदिने बित्तिकै सर्कल बन्छ। यसमा क्लिक गर्नुहोला र यहाँ फर्स्ट टेन्जेन्ट यहाँ क्लिक गरौँ, सेकेन्ड टेन्जेन्ट यहाँ क्लिक गरौँ र रेडियस हालिदिउँ हामी 0.25 हालिदिउँ ल, 0.25 हालिदिउँ है। 0.25 हाल्दा लगभग हाम्रो कतिको बन्छ, 0.25 भने कति हुन्छ होला भन्नुहोस् त। 1 इन्ची भनेको 25 mm, आधा इन्ची भनेको 12 mm, भनेपछि रेडियस त्यसको पनि आधा 0.25 भयो भने कति हुने रहेछ लगभग एमएममा मेजर गऱ्यौँ भने लगभग हाम्रो 12 mm जस्तो आउन सक्छ है। ल यसरी गर्न सक्नुहुन्छ, यसरी गरिदिने अथवा यसरी गर्दा सानो हुनसक्छ, रियल गर्न पनि पर्दैन तपाईँले। भनेपछि अलिकति बेटर ड्रइङको लागि चाहिँ तपाईँले यहाँ क्लिक गर्ने, यसरी यहाँ एक एकवटा क्लिक गरिदिने र डाइरेक्ट 1 हालिदिनु पनि सक्नुहुन्छ है। यसरी पनि तपाईँले देखाउन सक्नुहुन्छ। हेर्नुहोस् त, 1 हाल्दा अझै ठुलो हुने रहेछ है। 1 हाल्दा ठुलो हुने रहेछ भनेपछि 0.5 हालिदिउँ ल। यो एक्ज्याक्ट युज नगर्नुको रिजन तपाईँहरूले बुझ्नु पनि भयो होला। ल हेर्नुहोस् त, अब चाहिँ ठिक्क छ। हेर्नुहोस् त, 0.5 भ्यालु हाल्दाखेरि ठिक्कको देखियो, अहिले ठिक्कको देखियो। म तपाईँहरूलाई स्ट्यान्डर्ड एउटा फाइल देखाइदिइ नै हाल्छु, एमएममै गरेको फाइल छ ल। यहाँ हेर्न सक्नुहुन्छ यो चाहिँ एमएममा गरेको छ। 12 mm डायमिटर 150 को छ। अब यसमा कति युज गरेको छ हेरौँ ल। यसको हामी के चेक गरौँ भन्दाखेरि डायमिटर चेक गरौँ यसको। यहाँनिर यसमा चाहिँ एक्ज्याक्टै युज गरेको रहेछ है, यसमा चाहिँ एक्ज्याक्टै युज गरेको रहेछ, नो प्रब्लम। यसमा लगभग एक्ज्याक्ट युज गर्दाखेरि ठिक ठिकै आइरहेछ। यो चाहिँ अलिकति प्रिसाइजली नै बनाएको थियो, त्यो भएर नि हो, नभए धेरै जसोमा देखाएको चाहिँ हुन्न है।
यो फाइल दिन्छु ल, मैले तपाईँहरूलाई अघि भनेको फाइलै यही हो, यही फाइल प्रोभाइड गरिदिन्छु। तपाईँहरूले जस्ट यसलाई प्रिन्ट गर्नु पर्यो, देखाइदिनु पर्यो। तपाईँहरूको फाउन्डेसन 1500 हो भने नो प्रब्लम, यही प्रिन्ट गरिदिने, बट 1800 हो भने तपाईँहरूले यसलाई बढाउनु पर्यो, स्केल गरिदिनु पर्यो। यक्स एक्सिसमा हल्का थोरै जुन मैले लिस्ट फालिदिएको छु त्यसको मद्दत लिएर एक्स एक्सिसमा बढाइदिने, त्यसरी तपाईँहरूले गर्न सक्नुहुन्छ। यही फाइललाई एडिट गर्दा भइहाल्छ। नयाँ कुरा बनाउन टाइम लाग्छ, बट एडिट गर्न खासै टाइम लाग्दैन है। ल यति गरौँ। अब यसलाई एरे नै हानिदिउँ हामी, एरे हानिदिउँ, पाथ एरे र पाथ यो लाइन सेलेक्ट गर्नुहोला, यहाँसम्म नै आएको छ। र यहाँनिर तपाईँहरूले 6 अफसेट हानिदिनु भयो भने हुन्छ। हेर्नुहोस् त, 6 इन्चीले यहाँ ग्याप बनेर आयो, हेर्नुहोस् त यसरी बनेको छ है, यसरी राखेको छ। र माथिबाट आएको रडलाई पनि यसरी बङ्ग्याउनु पर्ने हुन्छ। माथिबाट आएको रडलाई कसरी बङ्ग्याउँछ होला भन्नुहोस् त कसैले? यो 2D मा अलिकति मजाले देखिएन, यहाँनिर हेरौँ ल, कसरी बङ्ग्याउँछ होला भन्नुहोस् त। यो एउटा, यो दुईटा, यो तिनवटा, चारवटा र यहाँ बिचमा पनि छ भने कसरी बङ्ग्याउँछ होला? यसलाई यतातिर लाने हो, यस्तो हो
हो सर, त्यस्तै हो।
कि कस्तो भन्नुहोस् त कसैले? एनिवान?
के भन्नुभयो सर, बुझेन।
यो जुन माथिबाट आएको हुन्छ नि रड कोलमको पिलरबाट, अब त्यसलाई चाहिँ फाउन्डेसनमा तपाईँले यसरी लेइङ गर्दा कसरी लेइङ गरिन्छ?
हजुर हजुर।
जस्तै यो ड्रइङ बनाउँदा भनेको क्या, यो दुईटा माथिबाट आएको दुईटा रडलाई यसरी होरिजेन्टली लगेको छ नि, 300 mm यता र यता एलडी भनेर देखाइरहेछ नि यो जुन यो हो, कसरी लगिन्छ प्लानमा चाहिँ भनिदिनुहोस् न भनेको मैले।
हजुर हजुर।
यो ड्रइङ हेर्दा
आइसेन्ट्रिक चारैतिर छ भने चारतिर फर्काउने, आइसोलेट छ भने इसेन्ट्रिक छ भने जता मिल्छ त्यता मात्र आफ्नो साइडमा।
इसेन्ट्रिक होइन, अहिले हाम्रो आइसोलेटेड हो,
यो चाहिँ चारैतिर हुन्छ सर।
चारैतिर यसरी हो,
हजुर।
यसरी
हो।
हो, यसरी चाहिँ
ए होइन होइन सर, त्यो डायगोनली गएको हो पहिला।
अलिकति फ्याँपारिन्छ, अलिकति इन्क्लाइन बनाएर, इन्क्लाइन बनाएर।
हो, यो छड्के लाग्नुपर्छ है, हो यो इन्क्लाइन गर्नुपर्छ ल, इन्क्लाइन गर्नुपर्छ, मैले त्यही कुरा भन्न खोजेँ। यसलाई इन्क्लाइन हुन्छ है, बट त्यो कुरा ड्रइङमा देखाएको थिएन नि त होइन प्लानमा। हो यस्तो भयो भने हेर्नु त, अब सबैतिरबाट आएको लोड चाहिँ हाम्रो इक्वल्ली अलिकति मजाले जान्छ है, इक्वल्ली जे होस् डिस्ट्रिब्युट गर्न सक्छ यसले। हेर्नुहोस् त यसरी गरिन्छ, त्यो अघिको जस्तो एउटा डिरेक्सनमा धेरै अर्को डिरेक्सनमा थोरै पार्न हुन्न। यो डिरेक्सन पार्नुभयो भने तपाईँको वाइ एक्सिसतिर चाहिँ अलिकति हाम्रो स्टिफनेस बढी जस्तो हुन्छ भने एक्स एक्सिसतिर लास्ट नै कम हुन्छ, त्यस कारणले छड्के पार्न पर्छ है। त्यो कुरा यहाँनिर ठ्याक्कै देखिन्न, तपाईँहरूले त्यो कुरा चाहिँ यसको प्लान पनि बनाएर देखाइदिन सक्नुहुन्छ, यसको प्लान पनि बनाएर देखाउन सकिन्छ। अहिलेको केसमा चाहिँ जस्ट हामी यही लाइनलाई माथि कपी गरिदिउँ, यतातिर यता माथि जस्ट कपी गर्न सक्नुहुन्छ। यसरी तलको लाइनलाई कपी गर्नुहोला र यो बिचको लाइनलाई ट्रिम गर्नुहोस्, अनि तपाईँहरूले यसलाई पनि ट्रिम गर्नु, यो चाहिन्न, यसलाई डिलिट गर्नुहोस् र यहाँनिर फिलेट गरिदिनु होला यो भर्टिकल लाइनलाई योसँग, यसलाई योसँग है, यसरी फिलेट गरिदिनुहोस्। तपाईँहरूको लगभग कम्प्लिट भएको छ। र यो तपाईँलाई 300 mm चाहिँ मिनिमम जान पर्यो है, यो तपाईँहरूको 300 mm चाहिँ लगभग हुनैपर्छ, त्योभन्दा थोरै हामीले ओभरल्याप गरेर हुन्न। 300 mm सम्म चाहिँ तपाईँको जानु पर्यो, अर्थात् तपाईँलाई यो लाइन जुन छ यसलाई अफसेट गर्न सक्नुहुन्छ तपाईँहरूले 1 फिट जति है, 1 फिट यतातिर अफसेट गर्न सक्नुहुन्छ, 300 mm भन्दा बढी राख्नु पर्यो। यसरी यसलाई तपाईँले यिनीहरूलाई यहाँ ट्रिम गर्न सक्नुहुन्छ, यसरी यसरी ट्रिम गर्नुहोला र यसलाई डिलिट गर्नुहोला है। यसरी गर्नुहोस्। र यहाँनिर अलिकति हाम्रो हेर्नुहोस् त, यहाँनिर थोरै मिलेको छैन, यसलाई सिम्पल एउटालाई तपाईँले मुभ गरिदिन सक्नुहुन्छ, थोरै एक्सप्लोड गरेर एउटालाई थोरै मुभ गरिदिँदा नो प्रब्लम, अलिकति मुभ गरिदिँदा भइ नै हाल्छ है, खासै फरक पर्दैन हेर्दा। हामी पछि यसलाई लेखेर देखाइ नै हाल्छौँ, यसरी लेखेर देखाउँछौँ। यहाँ सी टेबल भनेको छ, हामी लेखेर देखाउँछौँ। कसरी लेख्छौँ भन्दाखेरि यो जुन फर्मेटमा लेखेको छ यसरी है, ठ्याक्कै 8 mm को यसरी भनेर लिडरको युज गरेर हामी देखाउँछौँ। अनि तपाईहरुको यो कोडको ड्रइङमा अलिकति ख्याल गर्नुभयो भने एकैछिन है, तपाईहरुले कोडको ड्रइङमा ख्याल गर्नुभयो भने तपाईहरुको यो रडको एज अलिकति यहाँ घुमेको जस्तो छ है। यहाँनिर अलिकति राम्रो पारेर ड्रइङ गरिदिएछ। यहाँनिर थोरै यो बेन्डिङ भए जस्तो छ, हेर्न सक्नुहुन्छ। यहाँनिर यहाँ हेर्न सक्नुहुन्छ यस्तो टाइपको है, यहाँ सर्कल टाइपको बनाइदिएछ। यसरी तपाईहरुले पनि त्यो टाइपको राख्न सक्नुहुन्छ है त। कसरी गर्नुहुन्छ होला त्यस्तो राख्दा भन्नुहोस् त? एकैछिन है, यो आएन किन फेरि, धेरै जुम भयो जस्तो छ पिडिएफ रिडर। यहाँनिर हेर्न सक्नुहुन्छ, यहाँनिर हाम्रो एकैछिन है, अहिले आयो। ल हेर्नुहोस् त, यहाँनिर भर्टिकल जुन लाइन छ नि कोलमको, यो भर्टिकल रिबार र होरिजेन्टल यतातिर गएको, यहाँनिर बिचमा सर्कल जस्तो एउटा आर्क छ, सानो आर्क, त्यो बनाउन के गर्न सक्नुहुन्छ तपाईहरुले भन्नुहोस् त? यहाँनिर यहाँ आर्क राख्नु पर्यो भने के गर्ने हामी?
Are command.
Arc command
हजुर।
हेर्नुहोस् है, फिलेट युज गर्नुहोस् है, डाइरेक्ट फिलेट युज गर्नुहोस्, एफ इन्टर are enter हाल्नु होला र रेडियसको भ्यालु तपाईहरुले सिम्पल 1 जति हालिदिँदा भयो। यसरी 1 गरिदिनु भयो भने भइ नै हाल्छ। यसरी ठिक्क ड्रइङ राम्रो देखिन्छ, त्यतिको लागि मात्र हो। यसरी गर्न सक्नुहुन्छ। त्यही कुरा यहाँ पनि गर्न सक्नुहुन्छ। यहाँ चाहिँ 0.5 हाल्दा हुन्छ ल। एफ इन्टर are enter 0.5 हाल्नुभयो भने तपाईँको पर्फेक्टली यो सर्कलसँगै म्याच भएर आउँछ। हेर्नुहोस् त, यसलाई डिलिट गरिदिउँ ठ्याक्कै। अब अलिकति राम्रो भयो। वेट वेट वेट, फिलेटमा रेडियस अलरेडी 0.5 छ भनेपछि यसो गरिदिने। हेर्नुहोस् त, यसरी तपाईँहरूले गर्न सक्नुहुन्छ। र यो बाँकी रहेको ह्याच चाहिँ तपाईँहरूले गर्नुहोला, बाँकी रहेको ह्याच गर्नुहोस्। र यहाँ एउटा ह्याच चाहिँ म तपाईँहरूलाई गरिदिन्छु। यहाँनिर ग्राउन्डमा हेर्न सक्नुहुन्छ, ग्राउन्ड लेभलमा एउटा अर्थको ह्याच छ है, अर्थको ह्याच छ। त्यो ह्याच कसरी गर्ने भन्नुहोस् त? यहाँनिर
रेक्ट्याङ्गल बनाइदिने।
हो, रेक्टेङ्गल बनाएर गर्ने है, रेक्टेङ्गल बनाएर गर्ने। यो हाम्रो अटोक्याड 2024 हो। ओ लाइन गयो है। Hello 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 hello.
सुने सर, सुन।
ल ठिक छ, लाइन गयो क्या ठ्याक्कै। ल हेर्नुहोस् ल, यहाँनिर रेक्टेङ्गल बनाउने भन्दै हुनुहुन्थ्यो, म भर्जनको कुरा गर्दै थिएँ। 2024 भर्जन हो र यसमा चाहिँ तपाईँले भने जस्तो रेक्टेङ्गलै बनाउनु पर्छ। अहिले लेटेस्ट भर्जन 25 देखि चाहिँ एउटा ह्याचमा अलिकति सुधार गरेको छ। ह्याचमा प्रब्लम हुन्छ कि ह्याचिङ गर्दाखेरि मजाले ह्याच हुन्न, कहिलेकाहीँ बाउन्ड्री भेट्दैन, कहिलेकाहीँ ह्याच गर्दाखेरि बाहिर गइदिने, कहिलेकाहीँ नराम्रो टाइपको ह्याच भइदिने, त्यस्तो प्रब्लम धेरै आउँछ। बाउन्ड्री धेरै केसमा चाहिँ बाउन्ड्री नभेटिने प्रब्लम हुन्छ र ह्याचमा सुधार गर्दै पनि गइरहेछ अटोडेस्कले। अलिकति कम्प्लेक्स ड्रइङ भइदियो भने चाहिँ प्रब्लम आउँछ नै है। जस्तै मैले अघि तपाईँहरूलाई इमेज देखाएको थिएँ नि मेरो, त्यो इमेजमा ह्याच गर्न मलाई लास्टै गाह्रो परेको थियो। मैले ग्रिड ग्रिड ग्रिडहरू बनाएर ह्याच गरेको हो। अहिले चाहिँ अलिकति सुधार गरेको छ। 25मा एउटा फङ्सन छ, त्यो देखाइदिन्छु। यहाँनिर चाहिँ तपाईँहरूले सिम्पल सरले भने जस्तै एउटा रेक्टेङ्गल बनाइदिनु होला। यसरी यसरी रेक्टेङ्गल बनाइदिनुहोस्, यच इन्टर हान्नु होला, यच इन्टर हान्नुहोस् र यहाँनिर हाम्रो एउटा अर्थ भन्ने छ ल, अर्थ भन्ने छ यहाँनिर माटोको लागि सिम्पल अर्थ भन्ने छ, ABCDE। यहाँनिर बिस्तारै सार्दै जानुहोस्, अर्थ भन्ने यहाँनिर छ है, हेर्न सक्नुहुन्छ अर्थ भन्ने छ। यसलाई सेलेक्ट गर्नु होला, यसलाई सेलेक्ट गरेर यो तलतिर ह्याच गरिदिनुहोस् र तपाईँहरूले ह्याचको स्केल मिलाउनु होला। लगभग 10 जति हाल्नुभयो भने ठ्याक्कै मिल्छ। र यहाँनिर हाम्रो ठ्याक्कै यहाँनिर कस्तो छ, यो छड्के छ है ह्याच। भनेपछि छड्के पार्नको लागि चाहिँ तपाईँहरूले यहाँ एङ्गल 45 डिग्री हालिदिन सक्नुहुन्छ। यसरी बढाएर पनि तपाईँहरूले गर्न सक्नुहुन्छ। यसरी हेर्नुहोस् त, close hatch creation, hatch creation close गरिदिएँ मैले। त्योपछि यसलाई सेलेक्ट गरेर डिलिट गरिदिने। हेर्नुहोस् त ह्याच भयो है, ठ्याक्कै कोडको यो ड्रइङमा भए जस्तै ह्याच हाम्रो। र यसलाई तन्काउन सकिन्छ, सिम्पल यहाँ क्लिक गरिदिने। यो जुन हेर्न सक्नुहुन्छ यहाँ स्ट्रेच पोइन्ट छ एउटा, यसलाई क्लिक गरेर यसरी तन्काउन सक्नुहुन्छ। ह्याच तपाईँको तन्क्यो, हेर्नुहोस् त यहाँसम्म आयो है। म फेरि देखाइदिन्छु। सिम्पल तपाईँहरूले रेक्टेङ्गल बनाउन सक्नुहुन्छ, यसरी रेक्टेङ्गल बनाउनु होला एउटा। त्योपछि यच कमान्ड हान्नु होला। यच कमान्ड भनेको ह्याचको लागि। र सुरुमा यहाँ जाने अर्थ लिनु होला, तपाईँहरूले अर्थ सेलेक्ट गर्नुहोस् र यहाँ आएर क्लिक गरिदिनुहोस् अनि एङ्गल यहाँ आएर मिलाउनु होला है। यहाँ हेर्न सक्नुहुन्छ प्रोपर्टिज माथि सुरुमा स्केल छ, त्योभन्दा माथि एङ्गल भन्ने छ। अहिले मेरोमा 44 डिग्री छ। अनि स्केप गरिदिने र रेक्टेङ्गललाई चाहिँ डिलिट गरिदिने है। रेक्टेङ्गल सेलेक्ट गर्नु होला अनि डिलिट गरिदिनुहोस्,
ह्याच चाहिँ कपी गर्नु मिलेन सर?
मिल्छ। यसरी सेलेक्ट गर्नुहोस् अनि त्योपछि CO enter copy गर्नुहोस्, यहाँ पक्र्नुहोस्।
अनि ए।
अब यसलाई कता ल्याउने, बिचमा ल्याउने होला है। बिचमा ल्याउने भए यसरी ल यहाँ राख्थेँ। अब यसलाई अलिकति घटाउन मन छ भने यहाँ पक्रेर यसरी घटाउन पनि सक्छु, यसलाई सानो पार्न पनि सक्छु यसरी म है। हेर्नुहोस् त कम्प्याक्टेड अर्थ भनेर जुन यहाँ थोरै ह्याच देखाएको छ नि, त्यसको लागि मैले कपी गरिदिएँ। अब 2025 यहाँ खुलेको छ, यहाँ एउटा पक्नुहोस् ल, यही फाइल खोलेँ मैले, यही फाइल खोलेँ। अब हेर्नुहोस् ल यहाँनिर ह्याच गरेको छ के। अब यो सब टोटल्ली ह्याचै हो। अब जस्तै यसको मेन हाम्रो स्प्लाइन भनेको चाहिँ यहाँनिर थियो, स्प्लाइनहरू लाइनहरू, यसमा मैले ह्याच गरेर यो व्हाइट कलरको बनाएको है। अब यसमा मैले ह्याच गर्न गएँ भने नि हेर्नुहोस् ल मेरो चल्दैन होला। यच इन्टर हाने मैले, वेट यो अलिकति मजाले स्टार्ट भएको छैन। यहाँ हेर्नुहोस् ल यच इन्टर हाने, यसले पिक इन्टरनल पोइन्ट भन्यो। अब मैले यसरी क्लिक गर्छु ल, हुन्छ हुन्न है। क्लिक त गरेँ, अब प्रोसेसिङ पनि हुँदैछ है, प्रोसेसिङ पनि हुँदैछ, बट हेर्नुहोस् त बाहिर गइदियो क्या, यसले बाउन्ड्री डिटेक्टै गर्न सकेन, बाहिर गइदियो। भनेपछि यस्तो केसमा हामीलाई ह्याच गर्न अलिकति गाह्रो पर्छ। अब ठ्याक्कै यस्तो टाइपको आर्ट टाइपको चाहिँ हाम्रो हुँदैन इन्जिनियरिङमा खासै। अनि यो केसमा चाहिँ अब तपाईँहरूले simple X enter V enter गरेर यसरी बक्स बक्स बनाइदिने, टुक्र्याउने अनि ह्याच गर्न पनि सकिन्छ। अब यहाँ भनेको तपाईँलाई बक्स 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 बनाइयो अनि इन्डिभिजुअल बक्सले एउटा जे होस् तपाईँलाई बाउन्ड्री दिन्छ। अब अनि यसरी तपाईँहरूले यसरी ह्याच गर्दै जान सक्नुहुन्छ यसरी बिस्तारै। हेर्नुहोस् त, बट स्लो प्रोसेस हुन्छ यो भनेको चाहिँ हाम्रो, बट हामीले फाइनल चाहिँ रेडी गर्न सक्छौँ प्रिसाइजली नै। यसलाई अहिले डिलिट गरिदिउँ र अहिले मोडिफिकेसन नयाँ एउटा के आएको छ भन्दाखेरि तपाईहरुले अटोक्याडको अघिल्लो भर्जनमा चाहिँ ह्याच यच इन्टर हानेर बाहिर क्लिक गर्नुभयो भने तपाईलाई बाउन्ड्री डिटेक्ट भएन भनेर एउटा इरर आउँछ। जस्तै यहाँनिर हेर्नुहोला, यहाँ पनि इरर दिन्छ यसले, अलिकति प्रोसेसिङ गर्दैछ, यसले बाउन्ड्री डिटेक्ट गर्न खोजिरहेछ, अलिकति टाइम लियो है, यसले धेरै नै टाइम लियो है। मैले स्केप हाने, यच इन्टर गर्छु, फेरि ट्राई गर्छु म, फेरि ट्राई गर्छु। यसले अलिकति ढिलो गर्यो है, इरर छिटो आइदिए हुन्थ्यो, इरर ट्राई गर्नुहोस् त, तपाईँहरूकोमा छिट्टै देखाउँछ होला। बाहिर क्लिक गर्नुहोस्, क्लोज बाउन्ड्री डिटेक्ट भएन भनेर आउँछ है। ट्राई गर्नुहोस् त, यसमा भएन, म यहाँ देखाइदिइहाल्छु। यसमा यो फाइलमा हो, क्लोज बाउन्ड्री छैन भनेर देखाउँछ है।
आयो सर। हजुर।
ल यस्तो टाइपको देखाउँछ, हेर्नुहोस् त, a close boundary could not be determined भनेर आउँछ।
हजुर।
अब अहिले यो 25मा चाहिँ अलिकति तपाईँलाई बाहिरै पनि मान्छेले ह्याच गर्न सकोस् भनेर एउटा मोडिफिकेसन ल्याएको छ। जस्तै म 2025 खोल्छु, 25 यो मेरो 25 हो, यहाँ हेर्न सक्नुहुन्छ भर्जन अटोडेस्क अटोक्याड 2025 हो यो। अब बाहिर चाहिँ कसरी ह्याच गर्ने भन्दाखेरि यच इन्टर हान्ने, यच इन्टर हानिसकेपछि यहाँ कमान्ड लाइनमा हेर्न सक्नुहुन्छ एउटा ड्र भन्ने अप्सन आएको छ, ड्र भन्ने। त्यसको लागि ड्रमा डी भन्ने चाहिँ हाम्रो लेटर ब्लू कलरमा छ, अर्थात् डी लेखेँ भने अर्को एउटा कमान्ड एक्टिभेट हुन्छ ह्याचकै। बाहिर क्लिक गर्न सक्छु अब म यसरी, हेर्नुहोस् है, म अर्थ अफ गरेर काम गर्छु, यसरी बाहिर म ह्याच गर्न सक्छु। हेर्नुहोस् त, रेन्डमली ह्याच गर्न सक्छु यसरी। अहिले यहाँनिर मेरो स्केल सानो छ, स्केल बढाइदिन्छु म, यो अलिकति देखिएन है एकैछिन है। ल हेर्नुहोस् त, यसरी ह्याच गर्न सकियो, बाहिर पनि ह्याच गर्न सकियो। अलिकति 500 पारिदिउँ। ल हेर्नुहोस् त, यसरी बाहिर पनि ओपन ठाउँमा पनि ह्याच गर्न सकिन्छ। यो फङ्सन चाहिँ ल्याएको छ, यो पहिलेको भर्जनमा छैन, नयाँमा छ, कहिलेकाहीँ काम लाग्छ यो पनि, बट पुरानो भर्जनमा तपाईँहरूले रेक्टेङ्गल बनाउनुहोस् अनि यसरी ह्याचिङ गर्नुहोस्। ल यसरी ह्याचिङ गर्दा भइहाल्छ। यहाँनिर त अब तपाईँले सिम्पल पिसिसीको लागि कङ्क्रिटको ह्याच देखाइदिन सक्नुहुन्छ। एआर कङ्क भन्ने छ यहाँनिर, एआर कङ्क भन्ने छ, यसलाई सिम्पल यहाँ लिएर ह्याच गरिदिनु होला र तपाईँहरूले एउटा स्केल सेट गरिदिनुहोस्, 100मा हुन्छ अथवा कुनमा हुन्छ, ट्राई गर्नुहोला। भएन भने फेरि ट्राई गर्नुहोस्। ल एकचोटिमा भएन भने 100 भएन भने 500 गर्नुहोस्, अथवा तपाईँलाई 1 2मै पनि हुनसक्छ कहिलेकाहीँ। यसले मजाले अहिले मेरो लिइरहेको छैन है, 1 2 100 500 कुनै भएन भने तपाईँहरूले ल हेर्नुहोस् है, यहाँनिर अलिकति आएको छ, एक गरिदिन्छु। ल ल भयो, ठिक छ। यसरी ट्रायल गरेर गर्न पनि सकिन्छ। यो ह्याच भयो। सेम प्रकारले यहाँनिर तपाईँहरूले यसरी यो ग्राभेलको भन्ने छ होला एउटा, ग्राभेल भन्ने, त्यसको हान्न सक्नुहुन्छ ह्याच, देखाइदिन सक्नुहुन्छ। अनि लास्टमा लेख्दा चाहिँ तपाईँले ब्रिकको सोलिङ हो कि स्टोनको सोलिङ हो त्यो यसरी लेखिदिन पर्ने हुन्छ है। लास्टमा के को हो अनि कति एमएमको हो त्यो तपाईँहरूले लेखिदिन पर्ने हुन्छ। यति गर्नुभयो भने तपाईँहरूले अब जस्तो सुकै पनि सेक्सन बनाउन सक्नुहुन्छ। यति हो हामीले गर्ने काम भनेको। यहाँनिर बाँकी रहेको डाइमेन्सनहरू तपाईँहरू दिनुहोला अनि यहाँनिर लेखिदिनु होला है, केही डिटेलहरू लेखिदिनु होला। यो हाम्रो फाउन्डेसनको सेक्सन भयो। फाउन्डेसनको सेक्सन चाहिँ यसरी हामीले दिन सक्छौँ। र अब तपाईँलाई जस्तै सपोज तपाईँहरूको बिल्डिङमा भएको फाउन्डेसनहरू अलिकति डिफ्रेन्ट डिफ्रेन्ट टाइपको छ, कुनै कम्पाउन्ड फुटिङ छ, कुनै आइसोलेटेड छ, कुनै इसेन्ट्रिक छ भने त्यो छुट्टा छुट्टै तपाईँहरूले देखाइदिन सक्नुहुन्छ। र अब यहीँनिर पनि तपाईँहरूले देखाउँदा पनि यसरी तपाईँहरूले एउटा सेन्टर लाइन तान्ने, सेन्टर लाइन तान्ने, यसरी यसलाई यहाँ टुक्राइदिउँ। ल यो ब्रेकेट पोइन्ट युज गरेर यहाँ टुक्राइदिउँ र यसलाई डिलिट गरिदिउँ। सेम प्रकारले यहाँ पनि हामी ब्रेक एट पोइन्ट युज गरौँ, यसलाई यहाँ टुक्राइदिउँ र तलको डिलिट गरिदिउँ। अब यहाँनिर चाहिँ हामीले यहाँ पनि ग्रिड बनाउन सक्छौँ है। यहाँ पनि हामीले जसरी ग्रिड राखेको थियौँ यहाँनिर जस्तै यहाँ जसरी ग्रिड बनाएको थियौँ सेम प्रकारले यहाँ पनि हामी ग्रिड बनाएर टेक्स्टहरू डाइरेक्ट यहीँबाट कपी गरेर ल्याउँदा पनि भयो। यसरी राख्न सक्नुहुन्छ। हेर्नुहोस् त, यसरी ल्याएर राख्न सक्नुहुन्छ है। अब यो यहाँनिर मैले ए लेख्थेँ भन्ने के बुझिन्छ होला भन्नुहोस् त। ए लेखेँ भने यहाँनिर वेट वेट वेट, एएम भयो, ए मात्र लेख्छु म। ल, अब यहाँ ए लेखेँ भने के बुझिन्छ होला भन्नुहोस् त। ए भन्ने यहाँ ग्रिडमा भएको बुझेला, बट कुन भन्ने नबुझेला। भनेपछि त्यसलाई तपाईँहरूले त्यसको लागि छुट्टै यतातिर एउटा लाइन बनाएर गरिदिन पनि सक्नुहुन्छ। जस्तै ऐको फाइलमा थियो होला, हेरौँ ल, ऐको फाइलमा थियो होला, मैले रिसेन्टली खोलेको फाइलमा यसमा छ होला है, यसमा छ कि छैन। अनि एलिभेसन पनि देखाउन सकिन्छ ल, त्यो चाहिँ अलिकति डिटेलमा भयो, ठुलो ठुलो प्रोजेक्टहरूमा गर्न सकिन्छ। जस्तै यहाँ चाहिँ डाइरेक्ट A1 नै लेख्या छ ल, हेर्नुहोस् त, A1 र A2 नै भनेर लेख्या छ, त्यो पनि गर्न सकियो। यहाँनिर तपाईँहरूले A1 भनेर लेखिदिनु भयो भने प्लिज माइक अफ गर्नु होला, तपाईँहरूको भाइब्रेट भएको आइरहेछ आवाज है। यहाँ यसरी A1 भन्ने लेख्नुभयो भने अब चाहिँ तपाईँहरूले यहाँनिर A1 भन्ने फाउन्डेसनको डिटेल भनेर बुझ्नुहुन्छ है। ए भन्ने हाम्रो यो भयो, 1 भन्ने यो हो, भनेपछि यो फाउन्डेसनको डिटेल भन्ने तपाईँहरूले बुझ्नुहुन्छ। यसरी दिन सकिन्छ। र यहाँ एलिभेसनहरू पनि हामीले डिनोट गर्न सकिन्छ, बट जेनरली रेजिडेन्सियल बिल्डिङलाई त्यति साह्रो गरिराख्न पर्दैन। एलिभेसन डिनोट चाहिँ मैले अघि खोलेको फाइलमा दिएको थिएँ है, यति एलिभेसनमा हुन्छ यो कुरा भनेर दिन सकिन्छ। ल ठिकै छ, आज यति नै गरौँ। यहाँ लाइन पनि छैन र अलिकति यो चार्ज बिना मजाले चल्दैन पनि, ढिलो हुन्छ है।
सर,
हजुर
कङ्क्रिट कतिको स्केलमा हाल्नुभयो सर?
हजुर
हजुर सर, कङ्क्रिट कतिको स्केलमा हाल्नुभयो?
हजुर हजुर, के भन्नुभयो, के भन्नुभयो?
कङ्क्रिट
ए कङ्क्रिट 1 केमा फिट भयो, 1 केमा
त्यो फाउन्डेसन 3 इन्चीको कङ्क्रिट कति स्केलमा हाल्नुभयो सर?
1 के स्केलमा फिट भयो लास्टमा। ट्रायल गर्नुहोस् न है,
हजुर,